हौ सपना मलाई न्युजाइदेऊ न, हौ चाहना तर केही छैन, भ्रम होस् तर खुसी नै छु म।
न्याङ गोम्बा कजो तुला रो तुझे गोम्बा
यो माया हो तर अर्थ केही छैन,
कुब्रै बाता ल तुंगे न पे
मेरो मनभित्रका हरेक खुसी हौ।
पुजा या तुंगे न पे
मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी मर्नेछौ।
हाले अम्बरङ ल ताप्यो लङला बिन्दले ला जिङ्गा होला त
म चाहिँ यहाँ एउटा हँसिया बोकेर हिँडेको छु, अरू चाहिँ मम्मीले बोक्नु भएको छ। आज मैले सपिङ गरेको थिएँ, त्यो देखाउन जाँदैछु है त। This is my shopping. This is ठ्याक्कै 9 नम्बर हिप्पो।
ने
तल काटे।
कङ्ग इपुजन हाले पुर्बल लङ यो हाते बा टाबर बे बे गो पुर्बल दे पंगना मा फोन ला नंगिन भे न मुजु वाजी ओइ पल टाबिन कदे ना बा
म चाहिँ हिँडेँ है त। अब यस्तो भारी बोकेर हिँडेँ। अब चाहिँ यस्तरी यो चाहिँ हो मेरो भारी। हाम्रो मम्मी र माइली आमा चाहिँ त्यहाँ के भन्छ परेवाको गुडमा ठ्याक्कै छुन जानुभएछ, थाहा नपाई। अनि त्यहाँ ठ्याक्कै यस्तो भित्तामा चाहिँ परेवाको गुड रहेछ, त्यहाँ छुनु भएछ। अनि परेवा उड्दा सातो उड्यो भनेर त्यहाँ कुरा गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो अम्परङको भारी, त्यहाँ भेर्का काट्ने कोसिसमा हुनुहुन्छ। भेर्कादाङ नेपाली चाहिँ तामाङ हो,
हा
भेर्कादाङ नेपाली चाहिँ तामाङ
लौरा
लौरो लौरो लौरो।
लौरा गारेको
यता हाम्रो मम्मी अझै पनि अलिकति काट्ने कोसिसमा हुनुहुन्छ।
ए लौरा गारेको लौरा
छिमा पर्छ।
आबरो।
यहाँ आइपुगेँ म चाहिँ। अब चाहिँ सुत्ने हो। आज त ढाड पनि दुखाइदियो, खुट्टा अस्ति दुखेकै दुखाइदियो। त्यसपछि अरू त्यस्तै हो। हाम्रो गाउँ ए हाम्रो गोठको मुलाको सागहरू चाहिँ यत्रो यत्रो भएको छ। म चाहिँ जान लाग्छु मकै खाँदै। अम्परङले दिनुभएको। मम्मीहरू चाहिँ फेरि जानुभयो माथि, फेरि एक एक भारी लिएर आउनुहुन्छ अरे। म चाहिँ घर जाने हो अब। यहाँको चाहिँ पानी रहन्छ बिचरा। यहाँ कोदो अब रातो रातो भइसक्यो, टिप्ने बेला भइसक्यो। यहाँ फेरि अस्तिसम्म राम्रै हालतमा थियो, अब के भन्नु, सबै दसैँ तिहार लाएर रक्सी लागेको छ, सबैलाई रक्सी लागेको छ। यहाँ छ दुईवटा। म चाहिँ जाँदैछु। मेरो दाँत कमजोर हो कि मकै धेरै ओस्या हो थाहा भएन, तर गाह्रो छ। यहाँ खल्तीमा हालेर यसरी झिक्रा खानु पर्दछ।
Thanks for watching. Please subscribe.